बाउलाई राख्नु पर्यो नि त समस्या। के हरायो? ल ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले हे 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 उठ्छ के हो?
ठिकै भयो।
हिजो रमाइलो भयो या?
रमाइलो अब ठिक छ, हिजो काम गरियो।
ओहो, के फल रहेछ यो?
के भन्छ, गयालो।
गयालो, यो खानु मिल्छ?
मिल्छ।
ल दर्शक महानुभावहरू, यो मैले जीवनमा पहिलोपल्ट देखेको। हाम्रो सिस्टरले चाहिँ दिँदै हुनुहुन्छ। कस्तो हुँदो रहेछ चाखरणबाट पनि जम्बो टोली आउँदैछ, जम्का भेट भरे हुन्छ। आज मजाले काम। छोरी चाहिँ छैन। कस्तो लाग्यो हिजो गिटी बोक्नुभयो, गल्नु भएन?
ठिकै भयो।
ठिकै भयो।
श्रम गर्ने हाम्रो कामै हो।
हजुर, पहिला अलि सुरुवाती थियो, अहिले निकै नै सकिसकेको अवस्था छ। अब 2 हप्तापछि त सायद सकिन्छ। बाउलाई राख्नु पर्यो नि त समस्या। हिजो रमाइलो भयो या?
रमाइलो अब ठिक छ, हिजो काम गरियो।
ओहो, के फल रहेछ यो?
के भन्छ, गयालो।
गयालो, यो खानु मिल्छ?
मिल्छ।
ल दर्शक महानुभावहरू, यो मैले जीवनमा पहिलोपल्ट देखेको। हाम्रो सिस्टरले चाहिँ दिँदै हुनुहुन्छ। कस्तो हुँदो रहेछ चाखी हेर्छु। गुलियो गुलियो हुँदो रहेछ नि।
गुलियो हुन्छ।
ल यो चाहिँ यतातिर हुँदो रहेछ नि, फल्दो रहेछ कि उतैबाट ल्याउनु भएको?
यतातिर।
यहाँ?
एउटा माथि अङ्कलको घरमा जाँदाखेरि यो फलेको रहेछ, अनि हामीहरूले यो टिपेर खाएको, अनि अलि ढिलो पनि भयो।
ए होइन, ठिक्क सबै अहिले नै आएको।
अनि यो टिपेर पनि ल्याएको।
टिपेर पनि ल्याउनु भयो, खाँदै पनि हुनुहुन्छ होइन? मिठो रहेछ। कहिलेबाट तपाईँले चाहिँ थाहा पाउनुभयो यो खानु मिल्ने रहेछ भन्ने?
मैले त सानैदेखि थाहा पाएको।
यो सानैबाट?
हाम्रो माइती घर हुँदै।
यो माइती घरतिर पनि हुन्छ यो?
हुन्छ।
यो चाहिँ पश्चिमतिर फल्दो रहेछ नि, पूर्वतिर त मैले देखेको थिइनँ।
हजुर।
यो के अरे नाम पनि, नाम गोएलो, गोएलो नाम पनि अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ होइन?
गोएलो।
ल अब मेलोतिर जाँदै हुनुहुन्छ होइन? ल नि त अगाडि बढौँ। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो राप्लाको चेलीहरू हिजोबाट चाहिँ नि उहाँहरूले एकदमै युद्ध स्तरमा गिटी ओसार्दै हुनुहुन्छ। बालुवा पनि हो नि होइन? गिटी बालुवा दुइटै चाहिँ ओसार्दै हुनुहुन्छ डोकोमा।
अब आज पनि त्यही हो, गिटी बालुवा ओसार्ने।
आज पनि दिनभरि ओसार्नुहुन्छ?
ओसार्ने।
अनि कहिलेसम्म चाहिँ यहाँ तपाईँहरूको?
अब हेरौँ, बेलुका दिउँसो फर्किने हुन्छ कि बेलुका।
ए फर्किनु चाहिँ अझै फर्किनुहुन्छ?
आज अब दिउँसोसम्म हेरौँ, नत्र भने भोलि बिहान।
ए भोलि बिहान चाहिँ जानुहुन्छ होइन? आज धरानबाट पनि जम्बो टोली आउँदैछ, जम्का भेट भरे हुन्छ। आज मजाले काम गरेर भोलि बिहान जाँदा पनि भयो नि त होइन?
अन्त भोलि बिहानै जानु पऱ्यो कि, अब बिहान भनेको त बिहानै जानु पऱ्यो।
त्यही त, बिहान चाहिँ मजाले अब जाँदा हुन्छ। आज धरानको टोलीहरू पनि आउँदैछ होइन? श्रमदाताहरू यसो चिनजान भेटघाट पनि हुने होइन?
भेटघाट पनि हुने, अब त्यति टाढाको मान्छे चिनजान पनि हुने, स्वागत गर्नु
हो। चिनजान स्वागत पनि पाइयो होइन?
अब उनीहरू त दिउँसोसम्म पुग्छन् कि दिउँसोसम्म पुग्छन् होला।
हजुर? दिउँसो अहिले खलाङ्गामा हिजै आइसक्नु भएको, अघि हिँडिसक्नुभयो।
ए दिउँसोसम्म पुग्छन्।
खलाङ्गाबाट यहाँ दिउँसो खाना खानु आइपुग्नुहुन्छ होला सायद, त्यस्तो छ। त्यो भएर ल खुसी लाग्यो तपाईँहरूको उपस्थितिले। झोलङ्गे पुल निर्माण कार्यमा टेवा पुगेको छ, सहयोग पुगेको छ होइन? खुसी लाग्छ। ल हेर्नुहोस् है, यहाँ माथि उहाँहरू चाहिँ गिटी बालुवा लिन जाँदै हुनुहुन्छ। ल सनम सर पनि आइपुग्नु भयो, मेलोमा आइपुग्नु भयो हजुर। ल है, ल है, साइनो अनुसारको ढोक दिया।
नमस्ते।
तपाईँको छोरी मात्रै छैन यहाँ, अरू सबै। अब छोरी चाहिँ छैन।
मेरो छोरी के बिहा गरेर गए खै। मेरो साइडमा पर्छ। के भन्नु पर्छ? मेरो भान्जी, भान्जीहरू।
भान्जी, भान्जीहरू,
ए दुईजना भान्जीहरू।
भान्जी यता। यता त के पो पर्छ? बाउ।
दुईजना बौरानी। दुईजना बौरानी, एउटा छोरी हुनुहुन्छ। छोरी कहाँ?
छोरी छैन, बुहारीहरू रहेछ। बुहारी बाउ, दुईजना बुहारी, दुईजना भान्जी।
त्यहाँ एकछिन त्यहाँ
ल ल ल, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ? तपाईँ पहिलोचोटि श्रमदान आउनुभएको छ यहाँ होइन, कस्तो लाग्यो?
राम्रो लाग्यो।
हिजो गिटी बोक्नुभयो, गल्नु भएन?
ठिकै भयो।
ठिकै भयो।
श्रम गर्ने हाम्रो कामै हो। अनि श्रमदान
घरको श्रमदान गर्दै हुनुहुन्थ्यो होइन, श्रम गर्दै हुनुहुन्थ्यो भने अहिले चाहिँ देशको लागि, यो आफ्नै गाउँठाउँको लागि चाहिँ पुल निर्माणमा गिटी बोक्नुभयो हिजो होइन, आज पनि बोक्दै हुनुहुन्छ। यो पहिलो अनुभव हो नि होइन? कस्तो लाग्छ यो श्रमदान अभियानले देश बन्छ जस्तो लाग्छ?
यस्तो हजुर जस्तो यहाँ आएको जस्तो है, सबै हजुरहरू जस्तो टोली आएर बनाउनु भयो त हाम्रो देश नै बन्छ।
हजुर।
जस्तो कागजमा त्यस्तो फर्मालिटी गरेर बन्दैन। हजुरहरूको टोली चाहिँ गरे जस्तो गरे त बन्छ, हाम्रो देश बन्छ।
काम गर्नु पर्यो। काम गर्यो भने तपाईँको जस्तो सुकै सानोतिनो काम भए पनि अथवा ठुलो काम भए पनि बन्छ भन्ने खालको लाग्छ होइन?
लाग्छ।
यसरी नै हामीले आफ्नो गाउँठाउँमा चाहिँ नि मिलेर होइन, छरछिमेक साथीभाइ मिलेर चाहिँ नि गाउँको विकासको लागि काम गर्यो भने, श्रमदान गर्यो भने पक्कै पनि विकास हुन्छ।
हाम्रो गाउँको विकास हुन्छ। तर त्यस्तो नेताहरू हुन्छ नि, काठमाडौँ बस्यो, यहाँ योजना दियो, गाउँतिर कति कति योजना दिन्छ, सरकारको पैसा आउँछ, तर यस्तो सदुपयोग हुँदैन।
आउँछ,
हजुरहरू आएर हाम्रो यहाँतिर यस्तो पुल बनाइदियो, श्रमदान गरिदियो नि, धेरै राम्रो विकासको ऊ हाम्रो।
अब यो जुन सुदूर पूर्वबाट आएर सुदूरपश्चिममा यहाँ झोलुङ्गे पुल निर्माण कार्य हुँदैछ, त्यो पनि श्रमदानबाट होइन? न यहाँनिर स्वार्थ लिएको छ, न त पैसा लिएको छ होइन, निस्वार्थ रूपमा चाहिँ नि फ्री रूपमा श्रमदान गरिरहेका छन्। यसरी नै तपाईँहरूले पनि अब केही न केही त पाठ सिक्नुभयो होला। अब तपाईँहरूको पनि गाउँघरतिर त पक्कै पनि अब तपाईँहरू हुनुहुन्छ 6-7 जना, तपाईँहरूले पनि अब बुझाउनुहुन्छ र श्रमदान गर्नुहुन्छ होला नि त। सरसफाइ अभियान मात्रै गरे भए पनि ठुलो कुरा होइन, बाटोघाटोमा झारहरू उखाल्यो भने पनि धेरै कुरा हो होइन। त्यो सन्देश त मिल्यो नि होइन?
सन्देश मिल्यो, तर हामीले टाइम टाइममा जस्तो गर्छौँ, साफसफाइ टोल टोलमा गर्छौँ यस्तो साफसफाइ। अनि हाम्रो जस्तो धेरै जस्तोमा यो श्रमदान गर्नुको लागि आउनु सक्थ्यो, तर बुढो बुढो मान्छे छ, त्यो भएर आउनु सकेन।
हजुर।
अब फर्स्ट सुरुवात भयो नि यो श्रमको काम। अब हामीहरूले पनि जानकारी भयो कसरी गर्ने, कसरी देशको विकास हुन्छ भनेर।
हजुर,
हामीले पनि जानकारी लिएछौँ।
जानकारी भयो। माननीय हर्क साम्पाङको बारेमा सुन्नुभएको थियो?
हजुर, सुनेर
मिडियातिर सुन्नुभयो होला होइन, फेसबुकतिर। कस्तो लाग्छ उहाँ?
राम्रो लाग्यो।
हजुर।
हर्क साम्पाङजीको काम धेरै राम्रो लाग्यो। यो अब जो ठाउँमा विकास छैन उस ठाउँमा विकास गरिदिनु भयो, त्यो भएर धेरै राम्रो लाग्यो, खुसी छौँ। यस्तो हर जस्तो के भन्छ, हर नेतामा जागरुक हुनु पर्यो।
हर नेतामा, हजुर।
देशको लागि है विकास, गाउँ गाउँ टोल टोल छिमेकी सबै विकास गर्नु पर्यो है।
हजुर।
जस्तो कि राजधानी मात्र होइन, राजधानीमा त धेरै विकास भइसकेछ, गाउँघरमा विकास गर्नु पर्यो।
गाउँ घरमा पनि
हामी जस्तो कि नेपाली जनताहरू कुना कुना बसेको छौँ, तिनीहरूको पनि थोडा हुन्छ यो गाउँमा बसेकोमा सहयोग, अनि सुविधा उनीहरूले पनि पाउनु पर्यो।
हजुर, पाउनु पर्यो। यातायातको व्यवस्था, स्वास्थ्यको होइन, तपाईँको हरेकको, तपाईँको यहाँ त नेटवर्क पनि चल्दैन, हरेकको चाहिँ सुविधा दिनु पर्यो होइन सरकारले चाहिँ।
खानाको पनि रासन पानीको पनि व्यवस्था छैन, हामी भारतबाट ल्याएर खान्छौँ, छिमेकी देश भएर
छैन। नेपाली नागरिक भएर भारतबाट ल्याएर चाहिँ नि खानु परिरहेको अवस्था छ होइन। मात्र नेपाली नागरिकता छ, सुविधा केही पनि छैन होइन। त्यो भएकोले गर्दा पनि दुःख लाग्छ होइन।
दुःख लाग्छ।
हामीले धेरै परिश्रम गर्नुपर्छ, भारी नबोकेर हामीले खानु पर्दैन।
हजुर।
बजारबाट आउँदाखेरि भारी नै बोक्नुपर्छ, जाँदा भारी बोक्नु धेरै
धेरै समस्या छ, बाटोघाटो मजाले बनाइदिएको छैन हैन?
के पनि छैन।
आज माननीयज्यूले यो झोलङ्गे पुल निर्माण मात्रै यो दुमलिङमा गर्नुभएको छैन, उहाँको अभियानले गर्दाखेरि आज यहाँनिर यहाँको स्थानीयहरू निकै नै दुखी हैन, पीडामा रहेकाहरूको पनि जीवन स्तरलाई उहाँले निकै उकास्नु भएको छ। जस्तै अब दुई चारजनालाई निःशुल्क पढाउने काम पनि गराइएको छ हैन। अनि त्यस पछाडि आर्थिक सहयोगहरू पनि थुप्रोले पाएको छ यहाँनिर हैन, मिडिया मार्फत तपाईँहरूले हेर्नुभयो होला। त्यसले गर्दा पनि माननीयज्यूलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
माननीयज्यूलाई भन्न चाहन्छु, हामी पनि अब एकल नै हौँ। मेरो पनि छोराछोरी सानै छ। म छोरा अहिले त सानोतिनो काममा छु, स्कुलको काममा छु।
हजुर।
म अहिले है के भन्न चाहन्छु कि जति पनि यहाँ हामीहरू नानी बाबु टुरेहरू छ, उनीहरू राम्रो बाटोमा लगाइदिने, हामी गरिबहरू जनताको बच्चाहरू हेरिदिने है।
हजुर।
त्यति हो हाम्रो। के छ अब धेरै अब घर घरमा बनाउन सक्दैन। अनि यस्तो अब हाम्रो नजर, नेताहरूको नजर कहाँ जानु पर्यो कि यो बच्चा टुरे बच्चाको गरिब जनताहरू कस्तो छ भनेर थोडा ध्यान राखिदिनु होला
भन्न चाहनुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम शुभ नाम कविता बुढाथोकी।
हजुर।
यहाँ चाहिँ राप्लामा बस्छु।
राप्ला बस्नुहुन्छ। आज श्रमदानको अभियानमा हैन, झोलङ्गे पुल निर्माण कार्यमा निरन्तर हिजोबाट खटिरहनु भएको छ हैन। Thank you so much हजुरलाई। ल हस्, धन्यवाद। नमस्कार हजुर। आराम हुनुहुन्छ?
हजुर, आराम।
हजुरको शुभ नाम?
लक्ष्मी बुढाथोकी, ब्याच 3, राप्ला।
राप्लाबाट हिजो श्रमदान गर्न आउनुभएको छ होइन? तपाईँको यो दोस्रोचोटि हो नि होइन? पहिलोचोटि काम गर्दा र अहिले दोस्रोचोटि काम गर्दामा के फरक पाउनुभयो?
फरक त अब के भन्नु, धेरै फरक भइसकेको छ।
हजुर।
पहिलेको भन्दा।
पहिला अलि सुरुवाती थियो, अहिले निकै नै सकिसकेको अवस्था छ। अब 2 हप्तापछि त सायद सकिन्छ पनि पुल निर्माण, होइन? के लाग्छ तपाईँलाई एउटा स्थानीयको हिसाबले यो झोलङ्गे पुल निर्माण कार्य मात्रै नभएर यहाँको थुप्रैको जनस्तरमा पढाउने काम, होइन, अभाव जो अभाव थियो नानीहरूको भविष्य केही होस् भनेर आर्थिक सहयोगहरू पनि गरेको छ। यसको लागि सबभन्दा धेरै धन्यवाद कसलाई दिन चाहनुहुन्छ?
माननीयज्यूलाई।
माननीयज्यूलाई दिन चाहनुहुन्छ है। उहाँको कारणले गर्दा आज यहाँ दुमलिङ चिनायो, होइन? दुमलिङ दार्चुला अनि झोलङ्गे पुल निर्माण भयो। यहाँनिर असहाय पीडित नानी बाबुहरूले चाहिँ नि थोरै भए पनि आर्थिक सहयोग पाएको छ, पढ्न पाएको छ निःशुल्क रूपमा। 3-4 जनाले अहिले निःशुल्क पढ्न पनि पाइरहेको छ, होइन? त्यो देख्दा खुसी लाग्छ नि, होइन? अब उद्घाटन अब छिटै हुँदैछ, माननीय आउँदै हुनुहुन्छ। तपाईँ आउने कि नआउने? आउने है?
हजुर, आउने।
तपाईँहरूको समस्या राख्ने कि नराख्ने राप्लातिरको?
राख्ने।
के छ यो दुमलिङ जतिकै समस्या छ राप्लामा पनि कि राप्लामा अलि योभन्दा अलिक विकसित भएको छ?
अब त्यो पुलको पनि अभावै छ भनौँ। अब यसो काठे पुल लाग्छ, अब बर्खामा चाहिँ काठे पुल बगाइदिन्छ।
खोलाहरू यस्तो छ छैन?
छ खोला।
आवत जावत पारी बस्ती, वारी बस्तीहरू छ
वारी चाहिँ छैन, वारी नै छ। अब हामीलाई चाहिँ यताउता जानलाई अलिक समस्या हुन्छ नि, पालिकातिर जाने बेला। त्यहाँबाट गएपछि हामी इन्डियाबाट जानुपर्छ बर्खाको बेला त। त्यसपछि यहाँबाट गएर तल फेरि मलगट्टे भन्ने ठाउँमा त्यहाँ तरेर अनि नेपाल आउनुपर्छ पालिका जानलाई। पुलको पनि समस्या, रोडको पनि समस्या
ए, रोडको, स्वास्थ्यको पनि होला। शिक्षाको के छ? विद्यालयहरू छ? कतिसम्म छ त्यो विद्यालय?
विद्यालय 8सम्म।
8सम्म छ। त्यस पछाडि खलङ्गै जाने हो?
खलङ्गै जाने।
स्कुलको व्यवस्थापन कतिको के छ? राम्रो संरचनाहरू राम्रो चिटिक्कै छ कि त्यहाँ पनि अभावै छ? ठिकै छ है, चलिरहेछ। मेन समस्या त्यहाँको चाहिँ बाटोघाटो हो?
बाटोघाटो, पुलको समस्या।
पुलको र बाटोघाटो। के त्यहाँ पनि झोलङ्गे पुल निर्माण होस् भन्ने चाहनुहुन्छ?
भन्ने चाहना छ हाम्रो।
के त्यहाँ निकै आवश्यकतै छ, यही जतिको आवश्यक छ कि यो जतिको छैन?
छ नि, किन छैन?
छ है। त्यहाँ स्वास्थ्यको कतिको स्वास्थ्य चौकीहरू?
स्वास्थ्य चौकी त छ
एउटा छ। औषधिहरू कतिको सरकारले दिइरहेको छ?
अब 6 महिनापछि आउँछ।
ए, 6 महिनापछि भनेपछि सरकारले
बाटो नभएपछि त 6 महिना त कुर्नु पर्यो।
त्यो 6 महिनाले त्यहाँको जनताहरूलाई चाहिँ नि पुगिरहेको छ कि छैन औषधि?
त्यसै
ए मिलाएर चाहिँ पुगिरहेको अवस्था छ। भनेपछि सरकारलाई के भन्न चाहन्छु, अहिलेको त एकदम जल्दो बल्दो सरकार छ, जनमुखी सरकार जस्तो देखिन्छ, जनताको दुःख बुझ्ने जस्तो देखिन्छ, के भन्न चाहनुहुन्छ?
के भन्नु,
हजुर, सुविधा दिनु पर्यो होइन, औषधिहरू पठाइदिनु पर्यो होइन, भन्न चाहनुहुन्छ तपाईँ?
सुविधा दिनु पर्यो, हेर्नु पर्यो, औषधि पठाइदिनु पर्यो।
तपाईँको माइतीतिर के छ सन्देश दिनुहोस्। तपाईँको आमा बाबा होला होइन, तपाईँको दिदीबहिनी होला, दाजुभाइ माइतीहरू होला, के के सन्देश दिन चाहनुहुन्छ?
के सन्देश दियो? सबै ठिकै छ भन्नु पर्यो, सम्झेको छु भन्नु पर्यो।
धेरै सम्झिया छु, झिक्कै झिक्कै माया होइन, म यहाँ दार्चुलामा श्रमदान गर्दैछु भन्नु होला होइन।
त्यही हो।
हजुरको शुभ नाम?
लक्ष्मी बुढाथोकी, ब्यासी राप्ला, माइती चाहिँ डडेलधुरा।
राप्ला, माइती चाहिँ डडेलधुरा। बिर्सिनु भएन नि त होइन, जरा हो नि त त्यो त होइन।
हजुर।
ल, thank you so much. ल, बाउ छोरीको भेट भयो होइन, छोरीको त के हरायो भन्ने सुने त मैले।
छोरी आयो, छोरीको भेट भयो। त्यही त, छोरीको के हरायो, के हरायो छोरी?
बाउलाई राख्नु पर्यो नि त समस्या।
छोरी
के हरायो? मिठो रहेछ,
हजुर,
मिठो रहेछ, दामी छ
हजुरको लागि पनि हो।
यो।
हजुरले राख्नु भएको छ।
खोइ 2-3 पिस दिनु नि त, अब दिएपछि खानु अरे नछोड्नु भन्छ।
अनि
मलाई अघि हाम्रो सिस्टरले दिइसक्नुभयो।
उहाँ हाम्रो राप्लाको चेलीहरूको भनाइ चाहिँ एकचोटि राप्लामा जानुपर्ने।
ल ल, दर्शक महानुभावहरू, हाम्रो राप्लाको चेलीहरू हुनुहुन्छ।
हजुर,
उहाँ चाहिँ हाम्रो सनम सर चाहिँ उहाँको बाबा है, यहीँ झोलङ्गे पुल निर्माणमा बाबा छोरी, बाबा छोरी हो साइनो चाहिँ उहाँहरूको।
बाबा पऱ्यो। हजुर,
राप्ला राम्रो
ल,
यता हाम्रो चाहिँ दुईजना चाहिँ भान्जी पर्नुभयो। ए दुईजना भान्जी, दुईजना उता बुहारीहरू,
दुईटा भान्जी दुईटा बुहारी। ल, दुईटा चाहिँ भान्जी, दुईटा बुहारी, एउटा
भान्जी, एउटा छोरी।
एउटा छोरी।
छोरी। उहाँ छोरी, बाउ छोरी है।
हजुर,
जन्माउनै पर्छ भन्ने हुँदैन होइन,
छैन।
हुँदैन हो त्यो त।
नाता भइहाल्छ नि, बाउ छोरीको साइनो।
हजुर,
ल, दुईजना बाउ छोरी। ल ल म्याडमजी,
अब
आराम हुनुहुन्छ?
हुन्छ
आरामै।
के छ, तपाईँ त तेस्रोचोटि चाहिँ श्रमदान गर्न आउनु भएको छ। पहिलो अनुभव, दोस्रो अनुभव, तेस्रो अनुभव भइसक्यो। अहिले चाहिँ कस्तो लागिरहेको छ सुरुवातीमा आउँदाखेरि र अहिले आउँदाखेरि चाहिँ?
अहिले सुरुवातीमा पनि त्यति त भएन, तर दोस्रोचोटि र अहिले आउँदा राम्रै भयो। अब परिचय भयो।
राम्रो भइरहेछ अहिले।
सुरुवातीमा त सब कसैसँग चिनजान पनि भएन, उतादेखि आउने मान्छेसँग पनि खालि त्यत्तिकै हामी मिडियाकर्मीसँग मात्र अब बोले अनि अलि काम गरे गइसके।
हजुर,
अनि दोस्रोचोटि आउँदाखेरि सबै अब त्यहाँको श्रमदाताहरू त्यहाँको आएको यो चिनजान पनि भयो, उनीहरूले पनि हाम्रो राम्ररी स्वागत गरे, राम्ररी त्यो गरे।
चिनजान होइन,
अब सबै खानादेखि बस्ने सबै अनि हाम्रो केयर पनि गरे।
हजुर,
अनि आज यसपालि तेस्रोचोटि आउँदाखेरि पनि त्यतिकै अब सबैलाई चिनजान भयो, खुसी लागिरहेको छ।
खुसी लागिरहेको छ होइन?
अब
अब सकिन आँट्यो, उद्घाटन हुन अब 2-3 हप्ता मात्रै बाँकी छ, निकै काम सकिसकेको छ होइन? त्यो बेला आउनु भएको छ, खुसी लागिरहेछ होला होइन?
खुसी लाग्यो। ठिक छ, अब खुसी लाग्यो। अब यो ठाउँमा त अब सबैले अब यो मान्यज्यूले अब यो ठाउँमा त चिनाइदिनु भयो। अब यो ठाउँमा भन्दा पनि हाम्रो दार्चुलाको सुदूरपश्चिममा सबै ठाउँमा चिनाइदिनु भएछ, त्यसमा धेरै खुसी लागेछ। अनि उता हाम्रो गाउँमा पनि अब आइदिनु होला सकेसम्म। अब सबै मिडियाकर्मी सबैहरू आउनु होला, न त मान्यज्यू पनि अब उद्घाटनको बेला आउँदाखेरि हाम्रो गाउँमा पनि आउनु होला।
हजुर,
अब के छ, गाउँमा आएर श्रमदानै गरेर कामै गरेर गर्ने जरुरी छैन।
हजुर। अस्ति हामी क्लिक धरानसँग झन्डै आएको, आउनु चाहिँ अलि आँट पुगेन।
अनि त्यसपछि अब त्यो कामै गर्नुपर्छ भनेर पनि छैन, हाम्रो पनि समस्या त छ, तर यस्तो हो नि यो ठाउँमा गरिदिनु भएमा त्यसैमा धेरै खुसी लागेछ।
हजुर
उहाँलाई धेरै धेरै धन्यवाद पनि छ, अनि राम्रो पनि उहाँलाई धेरै स्वागत पनि छ।
हजुर
अनि हाम्रो गाउँमा पनि यस्तो छ, हाम्रो यो दार्चुला वार्ड नम्बर 2 भएर पनि यो धुम्लेन हो, हामी राप्लावासीहरू हौँ, राप्ला वार्ड नम्बर 2 पर्छ।
हजुर हजुर
अनि त्यसमा पनि एकचोटि अब हाम्रो यो वार्ड नम्बर 2 धुम्लेन र यो वार्ड नम्बर 2 राप्लामा कतिको फरक रहेछ, यो धुम्लेनमा कतिको व्यवस्था भएछ, त्यो राप्लामा कतिको के छ भनेर त्यसको लागि पनि हाम्रो गाउँमा पनि आइदिनु होला मान्यज्यूलाई त्यही भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। ल हस्, धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले हाम्रो राप्लाका चेलीहरू झोलङ्गे पुल निर्माणको श्रमदानमा आउनुभएको छ भने अब उहाँले यहाँबाट चाहिँ यो खोलाबाट सिधै पुल बन्ने ठाउँमा चाहिँ गिटी बालुवा लिएर जाँदै हुनुहुन्छ होइन? के छ, आराम हुनुहुन्छ तपाईँ?
बहिनी पर्छ।
बहिनी।
उहाँको दाइ।
हजुर। हो र?
आफ्नै बहिनी पर्यो।
ए ल ल, स्वागत छ। त्यसो भए के छ अनि, कस्तो लागिरहेको छ? कस्तो लागिरहेको छ यो श्रमदान? दोस्रो चोटि हो नि होइन? पहिलोचोटि आउँदा र अहिले दोस्रोचोटि आउँदा के फरक पाउनुभयो? धेरै काम भइसकेको छ होइन? थोरै बाँकी छ। अनि उद्घाटनमा आउने कि नआउने? आउने है। आएर माननीयज्यूलाई के के भन्न चाहनुहुन्छ?
उहाँलाई सबभन्दा फर्स्टमा त उहाँलाई धन्यवाद
धन्यवाद होइन?
हाम्रो गाउँ पनि आइदिनु
भनेपछि गाउँतिर पनि अनुरोध गर्नुहुन्छ, हाम्रो गाउँमा पनि आउनुहोस्, हामीलाई पनि त्यहाँनिर।
हजुर, मिडियाकर्मीलाई पनि अनुरोध छ, हजुर, स्वागत छ। अनि मान्यज्यूलाई पनि स्वागत छ।
मान्यज्यू आएपछि त हामी त आउने कुरा आइगयो नि होइन?
सबैजना आइदिनु
पर्यो भन्न चाहनुहुन्छ है। तपाईँको नाम?
मेरो नाम मन्जुला बुढाथोकी।
बुढाथोकी, हजुर, राप्ला 2 होइन? ल, thank you so much, धन्यवाद। ल हजुरहरू, ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो सनम सरको नेतृत्वमा काम हुँदैछ यहाँ बालुवा गिटी बोक्ने काम। जे छ राम्रो छ, देशको लागि, भावी सन्ततिको लागि होइन काम गर्दै हुनुहुन्छ तपाईँहरूले, अत्यन्तै सराहनीय काम हुँदैछ।
अब उहाँको हाम्रो इन्जिनियर साहबको छोरी पर्नुभएछ उहाँ।
ए अँ।
अनि उहाँको चाहिँ ड्याडीको नाम के अरे डम्बर।
ए ल, ओहो, यहाँ त सबै रमाइलो रमाइलो पो माहौल बनिरहेको छ। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, अब काम सुरु भइसकेको छ। ल हेर्नुहोस्, ल काम सुरु भयो सुरु। ल हेर्नुहोस्, ल यहाँनिर हाम्रो दिदीले बोकिसक्नु भएको छ बालुवा। ल ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले हाम्रो राप्लाबाट आएका चेलीहरूले धमाधम बालुवा बोक्दै हुनुहुन्छ। ल ओहो, एक डोको बोक्नुभयो। ल सुरुवाती भयो है। ल आजको काम ल यसरी सुरु भइसकेको छ। ल हेर्नुहोस् है, पालै पाली पालै पाली चाहिँ उहाँहरू डोकोमा चाहिँ नि बालुवा यसरी बोकिरहनु भएको छ। ल हेर्नुहोस्, सुरु भएको छ आजको दैनिकी। ल सनम सरको छोरीले एक डोको बालुवा बोकेको अवस्था। ल है बाउ छोरी, ल हेर्नुहोस् है, यहाँनिर यसरी धमाधम काम सुरु भइसक्यो, बालुवा ओसार्ने काम भइसकेको छ। ल हेर्नुहोस्, धमाधम काम हुँदैछ। ल ओहो हो, बल निकै रहेछ तपाईँहरूको। ल धमाधम काम सुरु भइसकेको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ श्रमदाताहरूले चाहिँ यहाँको स्थानीय श्रमदाताहरू हुनुहुन्छ। ल बालुवा बोक्ने काम चाहिँ यसरी हुँदैछ। ल ल है, ल जय देश। ल है सनम सर, ल है बोक्नु पर्यो अब। ल यसरी चाहिँ उहाँहरू लाइन लागेर चाहिँ बोक्दै हुनुहुन्छ सनम सरले। ल ए उठ्छ के हो?